अहिले छु भानु 13 चन्द्रावती माथि समुद्रतिर यसो गरेर म यस्तो सानो घुम्दा अब बाटोमा थोरै औषधि खाइयो। जुन चाहिँ गाउँमा पाइने अर्ग्यानिक कुराहरू चाहिँ धेरै भयो चिताउने कुरा खाएको, गाउँतिर यसो फ्रेस भयौँ, गाउँको अर्ग्यानिक खाऊँ भनेर अहिले गाउँतिर आएको छ। यस्तो छ गाउँतिर। हाम्रो गाउँबाट पनि एक घन्टा जति माथि आउनुपर्छ यो अर्ग्यानिक खानालाई चाहिँ। यो के अरे कालो कालो हुन्छ नि त मुख, अगेरी अघि औषधि खाइयो, अगेरीहरूको बोटहरू देख्न सक्नुहुन्छ। अब सानोमा जे होस् खाइयो, अब अहिले चाहिँ अब ठुलो चाहिँ भएको होइन कि जे होस् अब बाहिर कारण भएको कारणले नै अलि टाइमहरू मिलेको छैन कि। यो हाम्रो गाउँबाट चाहिँ 1 घन्टा माथि आउनुपर्छ। यो गाउँहरू चाहिँ यस्तो छ, राम्रो छ गाउँहरू जे होस्। भानु 13 पर्छ यो चाहिँ, चन्द्रावतीबाट थोरै माथि सम्झ धेरै माथि माथिको गाउँहरू छ, पुरै होमस्टेहरू छ यता पनि होइन। घुम्न आउने मान्छेहरू प्रशस्त मात्रा हुन्छ। अब आफ्नै ठाउँ छोडेर अब जे होस् अब समय परिस्थितिले बाहिर बस्न परे पनि अब गाउँको ठाउँको माटोको धेरै याद आउँछ, त्यही भएर समय समयमा टाइम मिलाएको बेलामा आउँछु। अरू देख्न सक्नुहुन्छ। अब यो उता भयो, अब यो उतापट्टि देखेको डाँडाहरू चाहिँ उता तनहुसुर डाँडाहरू हुन्छ होइन, उता देखेको ठुलो डाँडा तनहुसुर, त्यहाँ पनि पुरानो पुरानो राजाहरूको पालामा राजाहरू बस्ने जो पुरानो राजाहरूको साउहरू चाहिँ सङ्ग्रहालय जस्तो छ। यसलाई चाहिँ तल्लो सम्झुर भन्छ। हामी आइपुगेको छौँ। अब तपाईँहरू देख्न सक्नुहुन्छ त्यो माथि देखेको डाँडा फेरि थानीमाई तनहुँ भानु सातको एकदम प्रसिद्ध धार्मिक स्थल तपाईँहरूले सुनिरहनु भएको छ। डोली कार्तिक महिना, कार्तिक मङ्सिर महिनाहरूमा विशेष गरेर यसमा डोलीहरू ल्याउने गर्दछ यो ठाउँमा। यहाँ चाहिँ धेरै जस्तो त्यहाँ चाहिँ मगर बस्तीहरू धेरै देख्न सक्नुहुन्छ। र अहिले हामी हिँडिरहेको यस ठाउँहरूमा चाहिँ नेवार बस्ती, मुस्लिम हुन्छ, धेरै सबै थरीहरू छ। उता अब ठाउँहरू धेरै छ, गाउँहरू तपाईँहरू देख्नुहुन्छ। यतापट्टि यस्तो छ, बाटोहरूको अवस्था यस्तो छ। र समय टाइम मिलेको बेलामा यसो गाउँतिरको फ्रेस हावा खाउँ, फ्रेस पाउँ भने अब उताहरू तपाईँ देख्नुहुन्छ यो पारी चाहिँ भानु 12 पर्छ। त्यता पनि धेरै राम्रो राम्रो ठाउँहरू देख्छ, हिमालहरू देखिने बिहान मर्निङको टाइममा हुन्छ नि त, लालीगुराँसहरू फुल्ने, धेरै राम्रो छ। ल को को हुन्छ नि त कहिलेकाहीँ यसो फ्रेस हुनलाई अरू अरू ठाउँहरू मात्र होइन कि भानु 12 13 पनि जान्छु, होमस्टेहरू गर्छु, नाइट 1-2 दिन बस्छु हुन्छ नि त, घुम्छु भन्नको लागि चाहिँ जे होस् यो ठाउँहरू बेस्ट छ। हावापानीहरू एकदम आनन्द शीतल छ, बाटोघाटो यस्तो छ, पिचै पिच छ होइन। अब यो पहिला चाहिँ अलिक कच्ची कच्ची थियो, अहिले बाटो राम्रो छ। उपारी गाउँहरू पुरै गाउँहरू छ। ल यो चाहिँ सरकारी स्कुल हो, यो 5 क्लाससम्म थियो, अहिले यो बन्द भएको अवस्थामा छ।